लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले प्रदेश सरकार निजी क्षेत्रसँग सहकार्य गरेर हरेक क्षेत्रमा अघि बढ्न तयार रहेको स्पष्ट पार्नु भएको छ। नेपाल इन्जिनियर्स एसोसिएसन लुम्बिनी प्रदेशले 63औं इन्जिनियर्स दिवसको अवसरमा बुटोलमा आयोजना गरेको लुम्बिनी प्रदेशको आत्मनिर्भर पूर्वाधार विकास अवसर र चुनौती विषय कार्यक्रमको उद्घाटन गर्दै मुख्यमन्त्री आचार्यले पूर्वाधार विकासमा पब्लिक प्राइभेट पार्टनरसिप मोडलमा जान सकिने कानूनी आधारहरू तय भइसकेको बताउनुभयो। उहाँले भन्नुभयो, लुम्बिनी प्रदेश सरकारले पूर्वाधार प्राधिकरण ऐन बनाएको छ, जसमा स्पष्ट रूपमा निजी क्षेत्रसँग सहकार्य गर्ने आधार राखिएको छ। प्रदेश सरकार निजी क्षेत्रको प्रचुर विकासमा सहजीकरणको वातावरण निर्माण गर्न प्रतिबद्ध छ। दोस्रो आवधिक योजनाका लक्ष्यहरू हासिल गर्न निजी क्षेत्रसँग सहकार्य अनिवार्य छ।
नेपाल इन्जिनियर्स एसोसिएसन लुम्बिनी प्रदेशद्वारा आयोजित 63औं इन्जिनियर्स दिवसको अवसरमा म सम्पूर्ण इन्जिनियर दिदीबहिनी तथा दाजुभाइहरूमा हार्दिक शुभकामना पुनः व्यक्त गर्न चाहन्छु। यस दिवसले विज्ञान र प्रविधि मार्फत राष्ट्र निर्माणमा उल्लेखनीय योगदान पुर्याउने सम्पूर्ण इन्जिनियर समुदायको योगदानलाई सम्मान गर्ने अवसर प्रदान गर्दछ भन्ने मैले त्यसरी नै बुझेको छु।
मुख्यमन्त्री आचार्यका अनुसार प्रदेश सरकारको लगानी सन्तुलित रूपमा अघि बढिरहेको छ। उहाँले चालु खर्च घटाउन प्रदेश सरकार अग्रो स्थानमा रहेको उल्लेख गर्दै भन्नुभयो, हामी चालु खर्च घटाउनेमा पहिलो नम्बरमा छौं र त्यो प्रमाणित गरिसकेका छौं। मुख्यमन्त्री आचार्यले स्थायी इन्जिनियर जनशक्ति तयार पार्ने योजनाका साथ प्रदेश सरकार अघि बढिरहेको जानकारी दिनुभयो। उहाँले इन्जिनियर समुदायले विज्ञान, प्रविधि र पूर्वाधार विकास मार्फत राष्ट्र निर्माणमा पुर्याएको योगदानको उच्च प्रशंसा गर्दै भन्नुभयो, पूर्वाधार बिना आर्थिक विकास सम्भव छैन र इन्जिनियर बिना पूर्वाधार सम्भव छैन। त्यसैले राष्ट्रको समुन्नतिको साँचो इन्जिनियरहरूको हातमा छ। कार्यक्रम नेपाल इन्जिनियर्स एसोसिएसन लुम्बिनी प्रदेशका अध्यक्ष इन्जिनियर महेश्वर लम्सालको अध्यक्षतामा भौतिक पूर्वाधार विकास मन्त्री भूमेश्वर ढकाल, नेपाल इन्जिनियर्स एसोसिएसनका केन्द्रीय अध्यक्ष इन्जिनियर सुभाष चन्द्र बराल, बुटवल उपमहानगरपालिकाका नगर प्रमुख खेलराज पाण्डे लगायतले लुम्बिनी प्रदेशलाई पूर्वाधार विकासको माध्यमबाट समृद्ध बनाउन सकिने पर्याप्त सम्भावना रहेकोमा जोड दिनुभएको थियो। राज्य खबरका लागि खबर ब्युरोको रिपोर्ट।